सेवा प्रवाह हुन सक्छ, काम हुन सक्छ। हामीले त्यो वातावरण बनाइदिनुपर्छ र मैले मालिका गाउँपालिकालाई त्यो गर्छु भनेर मैले पहिलो प्रतिबद्धता जाहेर गरेको छु। दोस्रो कुरा के गर्ने त भने मैले अब तपाईँलाई दिच्याममा आउने बाटोलाई मैले पिच गरिदिन्छु भनेपछि तपाईँले मलाई पताउनुहुन्न नि। यो हावादारी कुरा गरेपछि तपाईँले पताउनुहुन्न। यहाँ भन्न पनि सक्छन् फेरि हेर्नुहोस्, किन तपाईँले सुन्नु भएको छ नि। अहिले पनि एमालेको घोषणापत्र अस्ति मैले सार्वजनिक गरेको पत्रकार सम्मेलनमा हेर्दै थिएँ, मोनोरेल चलाउने रे, पानी जहाज चलाउने रे। स्थानीय सरकारले अब गाउँपालिकामा जम्मा विकास गर्ने बजेट भनेको 8-9 करोड आउँछ। हेर्नुहोस्, 8-9 करोड, 8-9 करोड पैसाले तपाईँहरूलाई मैले पिच गरिदिन्छु भनेर गफ लाउनु लाग्यो भने त तपाईँले पटाउनुहुन्न। मैले भन्दा त राम्रो सुनिन्छ। हेर्नुहोस्, मैले पानी जहाज चलाइदिन्छु भनेपछि म्याग्दी खोलामा पानी जहाज चलाउँछ, डुङ्गा चलाउँछु भन्नसम्म सुहाउने भयो होइन। तपाईँहरूको यो बात हो। मैले त तपाईँलाई धेरै कुरा भन्दिनँ, मैले तपाईँलाई के मात्रै भन्छु भने मैले बिमोमा चुनाव लड्ने बेला मैले 4-5 वटा प्रतिबद्धता जाहेर गरेको थिएँ कि मैले के भनेको थिएँ भने यो बिमो तल्लो गाउँसम्म आउने बाटोलाई मैले 12 महिना चाहिँ जुन सञ्चालन हुने बनाउँछु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ, मैले चलाएँ। मैले अर्को कुरा के भनेको थिएँ भने तपाईँहरू सबैलाई राम्रो खानेपानीको व्यवस्था गर्छु भनेको थिएँ, मैले खुवाएँ। मैले सबै घरधुरीमा चाहिँ मैले केन्द्रीय लाइन विद्युत पुऱ्याउँछु भनेको थिएँ, मैले पुऱ्याएँ। स्कुलको बिल्डिङहरू मैले राम्रो बनाउँछु सबै स्कुलमा भनेको थिएँ, मैले धुनात बाहेक सबै ठाउँमा बनाएँ। आखिर गरे यही त हो। मैले कृषिमा राम्रो गर्छु भनेको थिएँ, कृषि मुख्यमन्त्री कृषि वातावरण मैत्री कार्यक्रम भनेर अहिले तपाईँहरूले बिमोमा जाँदाखेरि देख्नुहुन्छ 50वटा टनेल त तपाईँको 75,000 पर्ने आधुनिक टनेल मैले चाहिँ बनाएको छु। मैले यही हो गरे। अनि म हिजो गएर चाहिँ भने बिमोको मान्छेलाई, हरेक काम पर्ने बेला तपाईँहरूको नागरिकता बिग्रियो अथवा के पर्यो, सुबिन कहाँ छ भन्दा त काङ्ग्रेसको मान्छे पनि खोज्दै आयो नि मलाई, एमालेको मान्छे पनि खोज्दै आयो भने अब म खोज्दै आएँ, अब म खोज्दै आएँ, अब तपाईँले मलाई एकपटक सहयोग गर्नुहोस् भनेर मैले बिमोको मान्छेलाई भने। अब तपाईँलाई पनि म त्यति धेरै आश्वासन दिन चाहन्न, मैले दुईटा तिनवटा कुरा मात्रै तपाईँहरूसँग भन्न चाहन्छु। एउटा यो भगवती आधारभूत विद्यालय छ। भगवती आधारभूत विद्यालयलाई कस्तो बनाउने भन्ने कुरामा पनि मैले सामुदायिक विद्यालय किन चाहिँ यस्तो खालको चाहिँ स्तर चाहिँ खस्कियो भन्ने विषयमा मैले घोषणापत्रमा पनि अलि विज्ञहरूसँग बसेर चाहिँ छलफल गरेर राखेको छु। मैले पहिलो कुरा के गर्छु भने म गाउँपालिका अध्यक्ष भयो भने सबै विद्यालयका प्रधानाध्यापकहरू, सबै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरू र म्याग्दी के अरे मालिका गाउँपालिकामा भएका शिक्षा क्षेत्रमा चासो राख्ने मान्छेहरूलाई चाहिँ जम्मा गरेर 5 वर्ष गुरु योजना बनाउँछु र कसरी गर्न सकिन्छ त राम्रो सुधार। किनभने हाम्रो चाहिँ सरकारी स्कुलमा पढाउने सरहरू म्याडमहरू मास्टर डिग्री गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, नेपाल सरकारले पटक पटक तालिम दिएको छ, बोर्डिङ पढाउने एसएलसी गरेको छ, +2 गरेको छ। तर तपाईँ हामी बोर्डिङमा पढाउन लालायत भएको छौँ र हाम्रो बच्चाहरूले बोर्डिङमा राम्रो गरे भन्ने पनि हामीलाई छ। यो किन भएको होला भन्दाखेरि सामुदायिक शिक्षा सामुदायिक विद्यालयमा एउटा ठुलो समस्या भनेको अराजकता छ, राजनीति छ। तपाईँले देख्नुहुन्छ नि, एउटा हेडमास्टर एमालेको छ भने अर्को मास्टर काङ्ग्रेसको छ भने माओवादी छ भने त्यो हेडमास्टरले पेलेको पेले गर्छ क्या, त्यसलाई पेलेको पेले गर्छ। त्यसले पेल्ने होइन नि, त्यहाँ आस्था आफ्नो ठाउँमा छ, तर राम्रो कसरी वातावरण बनाउने त्यसको क्षमताको चाहिँ उसले पहिचान गर्नु पर्यो नि। त्यस कारणले मैले चाहिँ के, म अध्यक्ष भयो भने मैले त भने पनि छु, अनुशासन कायम गर्छु। दोस्रो।